यो तपाईँहरूको टोटल श्रमदानबाटै हो कि लगानी केही छ नगरबाट?
होइन, सबै श्रमदान दाताहरूको आर्थिक सहयोगमा हो। अनि विशेष गरी अब यहाँ माथि मौनतामा अलिकति हाम्रो सायद केही हजार उफ्रिएको छ होला, त्यो पैसाहरू पनि हामी यहाँ लाउँछौँ।
हजुर
अनि सबै श्रमदानहरू, यो ब्लक चाहिँ यो कर ब्लक छ नि,
हजुर
यो चाहिँ किन्ने हो। अरू यो ढुङ्गाहरू अब यहीँ थियो पहिला होइन, यसलाई फुटाउँदै लाउने हो।
हजुर
यहीँ भएकोलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने हो। सफा सहर होइन, राम्रो सहर, श्रमदान।
हजुर, राम्रो छ।
यहाँ त दिदीबहिनीहरू काम गर्नु कति खुसी हुन्छन्। अस्तिको दिन दिनभरि बिहानदेखि बेलुकासम्म पाइप बोकेर पनि अझै काम गर्नु रहर मेटे छैन।
श्रमदान गरेर पनि कहिले थाक्नुहुन्न त दाइ? कहाँबाट आउँछ यति धेरै जोस जागर तपाईँहरूलाई?
यो यस्तो हुन्छ के, काम गर्ने आइडिया भयो भने क्या गलिँदैन।
हजुर
मान्छेले चाहिँ देख्दाखेरि यसले कति साह्रो काम गर्यो भन्छ कि, तर आफ्नो आइडिया लगाएर बिस्तारै गऱ्यो भने कहिले गलिँदैन त्यो। अनि अर्को कुरो के भने जस्तै अब यो श्रम गरेर हामीले धेरै ठाउँहरू विकास गरेको छौँ नि त, श्रम संस्कृति चाड भयो, हरेक भयो।
हजुर
अहिले चाहिँ धरानको सहरभित्र पसेको रोडहरू पनि बनाउनु थालियो होइन, र ड्रेनहरू बनाउनु थालियो।
हजुर,
यो चाहिँ फेरि ऊर्जा कहाँबाट आयो भन्दा हाम्रो श्रमपिता हर्क साम्पाङको उसबाट चाहिँ हामीले प्रेरणा पाएर।
श्रमपिता हर्क साम्पाङज्यू।
धरानको लागि।
हजुर
अब म जस्तो मान्छे अलिकति तङ्ग्रेर सकि नसकी हिँड्यो भने म पछिकोहरू पनि अलिकति आओस् न त भन्ने एउटा उद्देश्य पनि छ मेरो।
हजुर
अलिक पछिको पनि आओस्, यस्तो बुढी मान्छेले त यस्तो गरेको छ, अब म पनि जान्छु भन्ने यो धरानवासीलाई आओस् न त मनमा, होइन?
हजुर
जे जस्तै भए पनि बसिरहेको छ, क्यारम बोर्ड खेलेको छ, ट्याक्क ट्याक्क तास खेल्दैछ मान्छे। उसले यो धरानमा चाहँदैन, उसको घर छैन यहाँ, उसले त्यो पानी खानु चाहँदैन, उसलाई विकास चाहँदैन, उसले त्यसो गर्छ, उसको चेतना खुलोस्, त्यही हो।
हजुर
र अब यहाँनिर चाहिँ अब वृद्धहरू बस्नुहुने होइन, अनि अब बेवारिसे भाइ बहिनीहरू बस्नुहुन्थ्यो होइन, उहाँहरूको लागि अलिकति फोहोर भयो, यहाँनिर हेर्दाखेरि पनि नराम्रो देखियो भनेर चाहिँ यसलाई चाहिँ अब गार्डन जस्तो चौतारी जस्तो बनाउने भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर
त्यति चाहिँ।
हजुर, गार्डन चौतारी है, फुल पनि रोप्नुहुन्छ चिटिक्कै पारेर।
फुल पनि हुन्छ यहाँ।
धरानको बासिन्दा हुनुहुन्छ, मेयर साम्पाङलाई भोट पनि दिनुभयो होला। मेयर साम्पाङको यो अभियान कस्तो लाग्छ हजुरहरूलाई?
यो त अब कस्तो लाग्छ भनेर क्वेसन सोध्नुभन्दा पनि होइन, अब देखिरहेको छौँ नि हामीले।
हजुर हजुर
नतिजाहरू त अब 2 वर्ष 6 महिना भएछ, त्यसमा अब सबै यत्रो आमूलै परिवर्तन आएको छ।
हजुर हजुर।
त्यसले गर्दा एकदमै खुसीको कुरो हो। यस्तो मान्छे पाउँदाखेरि हामीले सबैले गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 स्वस्तिका चोकमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ धरानको स्वतन्त्र दिदीबहिनीको टिमले चाहिँ यहाँनिर यो यहाँ एकदमै अब चिटिक्काइको गार्डन बनाउँदै हुनुहुँदो रहेछ। किनभने यहाँ एकदमै फोहोर पनि भयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर यहाँनिर चट्ट फुल रोप्ने गार्डन बनाउँदै हुनुहुन्छ। यता सबैतिर सफा गरेर चिटिक्कै बनाइसकेको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया। राम सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ल धन्यवाद, धन्यवाद।
के निर्माण गर्दै हुनुहुन्छ राम सर यहाँ?
यहाँ चाहिँ यो सडक निर्माण गर्दा त्यत्तिकै लथालिङ्ग थियो, सायदै यो कन्टिन्यू यता ल्याउने होला।
हजुर
यहाँ केही मुद्दा पऱ्यो अरे, त्यो भएपछि यो त्यति स्थगित भएको छ।
हजुर,
अनि यत्तिकै भन्दा यसो अलिअलि हेर्नु हुने खालको बनाउन भनेर हामीले चाहिँ यो सौन्दर्यकरण गर्ने कामहरू गर्दैछौँ।
फुटपाथ बनाउनु भएको तपाईँहरूले?
फुटपाथ पनि हो, अनि यसो गार्डन पनि, ग्रिनेरी पनि हामीले बनाउँछौँ यहाँ। यहाँ माथिल्लोपट्टि उता वाल सानो उठाएर, त्यो सानो वाल उठाएर त्यहाँ चाहिँ दुबोहरू यहाँ 3 फिट जतिको फुटपाथ बनाउँछौँ।
हजुर हजुर
त्यहाँदेखि उता चाहिँ अलिकति वाल फेरि एक स्टेप उठाएर त्यहाँ चाहिँ फुलहरू यसो रोप्ने, बगानबेलीहरू होइन, बाहिर हुने फुलहरू
हजुर। यो तपाईँहरूको टोटल श्रमदानबाटै हो कि लगानी केही छ नगरबाट?
होइन, सबै श्रमदान दाताहरूको आर्थिक सहयोगमा हो। अनि विशेष गरी अब यहाँ माथि मौनतामा अलिकति हाम्रो सायद केही हजार उफ्रिएको छ होला, त्यो पैसाहरू पनि हामी यहाँ लाउँछौँ।
हजुर
अनि सबै श्रमदानहरू, यो ब्लक चाहिँ यो कर ब्लक छ नि,
हजुर
यो चाहिँ किन्ने हो।
अरू यो ढुङ्गाहरू अब यहीँ थियो पहिला होइन, यसलाई फुटाउँदै लाउने हो।
हजुर
यहीँ भएकोलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने हो।
हजुर, यो तपाईँको नेतृत्वबाट हुँदैछ हो?
यो यहाँ मैले दिदीबहिनीहरूको जिम्मा मैले पाएको छैन, यसरी यहाँ काम गरिँदैछ।
हजुर,
अब यहाँ सबै आएर अलिअलि
स्वतन्त्र नागरिक दिदीबहिनी समूह।
एसडिबी समूहबाट आउँदैछ।
हजुर, ए
अझै अलिकति गर्नुपर्ने रहेछ। यहाँ तल्लोपट्टि पनि हुन्छ, त्यहाँनिर नि यो यता जान्छ यहाँ नि, यो चाहिँ यस्तो
यहाँ अलिक गहिरो होला।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले स्वतन्त्र दिदीबहिनी समूहद्वारा चाहिँ यहाँ श्रमदानबाट चाहिँ यो सायद फुटपाथ बन्दै रहेछ।
भएर नि यहाँ आउँछ यो। ल
फुटपाथ भन्दा पनि यहाँनिर अब एउटा जो सानो सानो पार्क बन्छ होला यो फुलहरू रोप्ने।
यो चाहिँ यो बाटो यस्तो घुमेर यहाँ आउँछ क्या, यता बग्ने
तपाईँहरूले देख्न सक्नुहुन्छ स्वतन्त्र दिदीबहिनीको समूहले बिहानदेखि आएर धमाधम श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हो त माटो चाहिँ हाल्दैन
राम सर, यसको पछिल्लो हुन्छ नि अब म आकृति चाहिँ कस्तो बन्छ होला?
होइन, यो केही हुँदैन खास, त्यस्तो डिजाइन हुँदैन, नर्मल हुन्छ।
हजुर
अब यो यी ल्याउँछु, यो कभर ब्लकहरू यो लगाउँछौँ, लगाएर यहाँ माथि माटो फिलिङ गर्छौँ होइन।
हजुर हजुर
अनि माटो फिलिङ गरिसके पछाडि त्यहाँ माथि माथि मौनतामा हाम्रो ढुङ्गा छ कि उब्रेको, त्यो ढुङ्गाको स्टेप के अरे फुटपाथ बनाउँछौँ।
हजुर,
अनि बाँकी रहेकोमा चाहिँ अलिकति वाल लगाएर बिरुवा फुलहरू रोपिदिने हो।
फुलहरू सानो।
ठुलो प्रोजेक्ट होइन अब यो, तर यो परको यो टहरा छ नि, हो त्यसलाई पनि रङ रोगन गर्ने, यो लाइनै परेसम्म हो।
हजुर हजुर हजुर
अनि दुई फेस गरेर गर्दैछौँ। पहिलो फेसमा यताको काम सकिसकेपछि अनि यसलाई रङ रोगन गर्ने काम गर्छौँ।
हजुर
यो सबै दिदीबहिनीहरूले आफै लाउनुहुन्छ रङ यहाँ, चिटिक्कै बनाउने।
हजुर, चिटिक्कै बनाउनुहुन्छ।
यो बेन्चहरूलाई अलिकति के अरे ऊ भएको छ होइन, डिस्कलर भएको छ, मक्किएको छ, त्यसलाई पनि रिवेल्डिङ गरेर होइन गरिदिने।
हजुर, कलर गर्नुहुन्छ। हजुर
यो सबै भत्किन्छ, यो सबै भत्काउने। यहाँ यो यस्तो राम्रो ठाउँमा यो धुलो मुलो छ नि, यहाँ पनि ढलाइ नै हुन्छ परे जस्तो।
हजुर
यो ब्लक निकाल्छौँ, निकालेर अलिकति हाइट बनाउँछौँ।
हजुर
यो माथिबाट पानी सबै छिरेर यहाँ विशेष गरी वृद्धहरू आएर बस्नुहुन्छ, पानी परेर यहाँ बस्नु बसेर बस्ने हुने भयो।
हजुर
अनि यसलाई चाहिँ हाइट उठाउँछौँ, हाइट उठाएर यताबाट अलिकति प्रोटेक्सनहरू लगाएर परेसम्म सरसफाइ गर्ने हो।
हजुर
यो कलर सलर सबै होइन रङ रोगन गरेर जस यहाँ वृद्धहरू आएर बस्न लायक। अब त यो धुलो यत्रो छ, यहाँ वृद्धहरू आएर बस्नुहुन्छ, यहाँ धुलो मुलो छ, स्वास्थ्यमा समस्या हुन्छ होइन।
हजुर
त्यो भएर विशेष गरी चाहिँ यो वृद्धहरूलाई बस्न लायकको ठाउँ भएन भनेर अलिकति सरसफाइ गर्ने खोजेको। यो बजेटबाट होइन, यो सबै दिदीबहिनीहरूकै सहयोगमा, दिदीबहिनीहरूले आफैले पनि सहयोग गरिराख्नु भएको छ।
हजुर, डोनेसन।
अनि अर्को ठाउँमा उब्रेको पैसाहरू त्यो माथि मौन त जुन ग्रिन बुद्ध बनाएको छौँ नि, त्यहाँ अलिकति केही हजार उब्रेको छ, त्यो पैसा लिएर फेरि यहाँ बनाउने, उठ्यो फेरि यहाँ लगाउने, त्यसै छ यहाँ।
हजुर,
अब यो दिदीबहिनीहरूको चाहिँ सहर केन्द्रित हुन्छ, सहरमा कहीँ त्यस्तो सरसफाइ गर्नु पऱ्यो, अलिकति चिटिक्क पार्नु पऱ्यो भने अब दिदीबहिनीहरू चाहिँ हो त्यस्तो काम हो। त्यसको पहिलो सुरुवात चाहिँ यहाँबाट गरेको हो।
हिजो जङ्गल गएर देश बन्दैन भन्नेहरूलाई आज तपाईँहरूले यस सहर पसेर सहर छिरेर काम गरेर देखाइदिनु भएन।
होइन, अब जङ्गल मात्रै गयो, जङ्गली मेयर भन्थ्यो, अब सहर आएको छन्, हेरौँ अब सहयोग गर्छन् होला।
ड्रेनहरू पनि त बनाउनु भयो अस्ति यहाँ 11तिर
ड्रेनहरू सबै अब श्रमदानबाट हो,
त्यो त
श्रमदानबाट।
बजेटबाट पनि हुन्छ।
अलिकति मन नपर्नेले मात्रै भनेको हजुर, मन नपर्नेले भनेको।
सर अनि यता यो छाना चाहिँ लाउनुहुन्छ कि लाउनुहुन्न?
यता हुँदैन, यो छानालाई यसो सरसफाइ गर्ने होइन, कलरिङ गर्ने कामहरू मात्रै हुन्छ।
हुँदैन। हजुर
यति मजाको बनाइदिनु भएको छ दाताहरूले होइन।
हजुर, तपाईँले भनेअनुसार यस्तै हुन्छ होला है लगभग त्यहाँ
यस्तो त हुँदैन, पर चाहिँ हाम्रो चाहिँ वाल हुन्छ एक साइडमा, फेरि त्यहाँ चाहिँ फुल रोप्छौँ।
एक साइडमा वाल फुल गार्डनै भनौँ न होइन?
यहाँ चाहिँ यसो त्यहाँ हिँड्दाखेरि मगमगमा बास्ना आउने फुलहरू रोप्ने हो यो साइडमा, यो भित्तापट्टि चाहिँ भित्ता साइडमा चाहिँ त्यस्तो हुन्छ।
हजुर, भित्ता साइड
यो साइडमा
माथिबाट चाहिँ यो लाउनु हुने रहेछ है।
माथिबाट होइन, यो यहाँनिर बस्छ क्या, यो लाइनै
ए हजुर, ड्रेन जस्तो हो।
ड्रेन रहेछ यो, एजिङ वाल हुन्छ त्यहाँ, एजिङ वालमा चाहिँ यो राखेर अनि सडकको पानीहरू चाहिँ बगेर जाने बनाउने यता।
हजुर, कति दिनमा सक्नुहुन्छ यो?
अब यति दिन भन्ने छैन, अब हेरौँ काम गर्दै जाने हो, अब कति दिनमा सकिन्छ
हजुर, देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई केही अब तपाईँको हुन्छ नि स्पोन्सर चाहिएको छ कि छैन तपाईँलाई?
होइन। दिदीबहिनीहरूलाई यसो सहयोग गर्नु चाहनेहरूले होइन गर्न सक्नुहुनेछ।
हजुर
अस्ति नै पनि हाम्रो पृथ्वीराज दाइले 15,000 दिदीबहिनीहरूलाई खाजा खानु भनेर 5,000 र 10,000 चाहिँ यहाँ केही किन्नु भनेर पठाइदिनु भएको थियो। त्यही पैसाले यो लिएको हो, उहाँले पठाइदिएको पैसाबाट लिएको हो।
हजुर
अब कति पुग्दैन फेरि अझ थप्ने हो, त्यसरी गर्दैछौँ। सबै आर्थिक चाहिँ सहयोगमै हो।
राम सर, अब त धरान त है, धरान त क्लिन सिटी हुने भयो, यही तरिकाले तपाईँहरूले रफ्तारमा काम गर्ने हो भने त।
होइन, अब हामीले हेल्दी सिटीको एउटा सर्टिफिकेट पाएको छौँ, WHO नै दिएको हो होइन।
हजुर, अवार्ड, हजुर, अवार्ड जितिसक्नु भयो।
त्यो त्यतिकै दिएको होइन, केही न केही होइन बुझेरै दिएको हुनाले
अब क्लिन सिटीको पनि जित्ने सम्भावना धेरै हो।
अब जित्नुपर्छ, सबै जित्नुपर्छ। राम्रो जति, नराम्रो चाहिँ होइन कि राम्रो जति। पहिला चाहिँ अब गाँजा खाने सहर होइन, धतुरे सहर, रक्सिया सहर भन्थे।
हजुर
अब चाहिँ होइन, हामी चाहिँ एकदम सफा सहर होइन, राम्रो सहर।
हजुर, राम्रो छ।
समुदाय यहाँ त दिदीबहिनीहरू काम गर्नु कति खुसी हुन्छन्। अस्तिको दिन दिनभरि बिहानदेखि बेलुकासम्म पाइप बोकेर पनि अझै काम गर्नु रहर मेटे छैन। हिजो पनि
तपाईँलाई काम गर्नु कतिको सहज भएको छ? दिदीबहिनी समूहको पनि तपाईँ त लिडरसिप गर्नुहुँदो रहेछ।
होइन, दिदीबहिनीहरूलाई यस्तो हो, मान्छेलाई चाहिँ भन्छ नि, मेरो हर्क सामले भन्छ नि, लिड चाहिँ अगाडिबाट गर्ने, आफै अगाडि गरिसकेपछि त दिदीबहिनीहरू आइहाल्नुहुन्छ नि।
हजुर
अब हाम्रो राजेश दाई आएर सहयोग गर्नुहुन्छ होइन, दिदीबहिनीहरूलाई म छु, म यसो व्यवस्थापनमा हेरिरहेको छु, यसो साथ सबै दिदीबहिनीहरूलाई होइन यहाँ लगाउनु सहज नै छ।
हजुर हजुर
किनभने यो देशको लागि दिएको हुनाले असहज भन्ने कुरो नै आएन। अब व्यक्तिको भए चाहिँ असहज हुन्छ होला होइन, देशको लागि भएको कारणले गर्दा एकदम सहज छ।
हजुर। के भन्न चाहनुहुन्छ राम सर अन्तिममा जाँदा जाँदा तपाईँ पनि एकदमै बिजी हुनुहुन्छ।
सम्पूर्णलाई यसरी काम गरेका छौँ अब होइन। अब सहयोग गर्न चाहनुहुनेहरूले होइन हामीलाई सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ हामीले।
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल।
भाइ हजुरलाई स्वागत छ साल्पा सिटिजन मिडियामा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम कुशल।
श्रमदान गरेर पनि कहिले थाक्नुहुन्न त दाइ, कहाँबाट आउँछ यति धेरै जोस जाँगर तपाईँहरूलाई?
यो यस्तो हुन्छ के, काम गर्ने आइडिया भयो भने क्या गलिँदैन।
हजुर
मान्छेले चाहिँ देख्दाखेरि यसले कति साह्रो काम गर्यो भन्छ कि, तर आफ्नो आइडिया लगाएर बिस्तारै गऱ्यो भने कहिले गलिँदैन त्यो हो। अनि अर्को कुरो के भने जस्तै अब यो श्रम गरेर हामीले धेरै ठाउँहरू विकास गरेको छौँ नि त, श्रम संस्कृति पाएर भयो, हरेक भयो।
हजुर
अहिले चाहिँ धरानको सहरभित्र पसेको रोडहरू पनि बनाउनु थालियो होइन, र ड्रेनहरू बनाउनु थालियो।
हजुर,
यो चाहिँ फेरि ऊर्जा कहाँबाट आयो भन्दा हाम्रो श्रमपिता हर्क साम्पाङको उसबाट चाहिँ हामीले प्रेरणा पाएर।
श्रमपिता हर्क साम्पाङज्यू।
अब हेर्नुहोस् त, पहिला धरानमा बस्दाखेरि चिन्जानै हुँदैन थियो मान्छेसित, घरमा बस्ने हो, खाने हो, बङ्गुर मटाए जस्तो मटाइथ्यो होइन। अनि मोबाइल हेरेर टाउको दुख्यो, आँखा दुख्यो भनिन्थ्यो।
हजुर
जब हाम्रो हर्क साम्पाङले यो जुन श्रम संस्कृति ल्याउनु भयो नि, त्यसपछि त हामी धरानको त सबै एउटा परिवार, दिदी बहिनी दाजुभाइ हामी त एउटै परिवार जस्तो क्या।
हजुर।
एकछिन भेट भएन अनि कता कता के के जस्तो, अनि कहाँ छ काम, कुदेर गयो काम गर्यो। यो श्रेय चाहिँ फेरि हाम्रो श्री हर्क साम्पाङले नै जान्छ।
दाइ अनि पहिले पहिले होइन जङ्गल धारा विकास हुँदैन भन्नेलाई त तपाईँहरूले त चेतावनी नै दिनुभयो त हौ, सहर छिरिसक्नुभयो त।
अब त्यो चाहिँ उहाँहरूले एक किसिम के भनेदेखि हाम्रो मेयर हर्क साम्पाङको चाहिँ नि विपक्षीय विरोधीहरूले चाहिँ त्यो खालको एउटा चाहिँ नि भ्रम फैल्याएको थियो क्या, जङ्गल गएर विकास हुन्छ, ढुङ्गो बोकेर विकास हुन्छ भन्छ।
हजुर
खै त ढुङ्गो बोकेर अब अस्तिकै चाहिने यो शनिबार 65 कि 68 लाख चान्चुन अब त्यो श्रम संस्कृतिको चाहिने ऊ चाहिने टिकटबाट नगरलाई आम्दान भयो।
हजुर
अब त्यो गरियो। अब ढुङ्गो बोकेर पाइप तानेर हामीले 42 किलोमिटरबाट चाहिँ धरानलाई पानी खुवायो। अब कोका टू पनि आउँदैछ, करिब करिब आधा भइसक्यो, हजुर आधा भइसक्यो होइन।
हजुर, कोकाटु ल्याउँदै हुनुहुन्छ।
अनि यो गरेर त श्रम गरेर त विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई एकदम स्पष्ट भयो क्या। पहिला चाहिँ हामीलाई पनि लाग्थ्यो राम राम राम, बजेट छैन के गरी विकास गर्नु, बजेट त दुईवटा पाखुरी पो रहेछ।
हजुर
हेर्नुहोस् त विकास धरानमा।
दाइ, अनि पटक पटक मुद्दा लाग्दैछ, कस्तो व्यक्तिले मुद्दा लाउँछ हौ?
त्यो चाहिँ के भनेदेखि विकास विरोधीहरूले लगाएको मुद्दा, तर त्यो मुद्दाले केही रौँ पनि हल्लिँदैन।
तपाईँहरूलाई झन् जोस जागर आउँछ है।
पाइप त्यो मुद्दा आएछ हेर्नुहोस् त, यहाँ शून्य पारोङलाई चाहिँ ओइरेको ओइरेछ, ओइरेको ओइरेछ, हामी काम गर्नु ऊर्जा मिलेको मिलेछ, हामी कुदेको कुदेछौँ। अहिले म 4 नम्बरमा गएर आएको, 4 नम्बर हाम्रो त्यो एउटा योजना छ म्याक्स टिमलाई होइन, त्यहाँ गरी गरी यहाँ पनि भ्याइयो।
हजुर हजुर।
र भोलि पनि अब चाहिने यता पोखाको पाइप तान्नु जानेछ, त्यस्तो छ। र हेर्नुहोस् यो ऊर्जा भनेको चाहिँ
म्याक्स टिम त ब्रान्ड भइसक्यो है दाइ, राजेश दाईहरू म्याक्स दाईहरू त ब्रान्ड।
धरानको त ब्रान्ड भइसक्यो।
यहाँ अब यो चिटिक्कै बनाउनुहुन्छ होला है गार्डन पनि।
हजुर हजुर, यो अब मेयर साहबको परिकल्पनामा चट्ट यो अब जुन यो हामीले चौताराहरू फालिदिएको छौँ नि, त्यसलाई चटक्क बनाउने अनि बिचमा फुल पनि रोपिदिने अनि यसलाई उकासी पनि दिने।
हजुर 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 हजुर
जस्तै यो चाहिँ के भने पानी आउँदा सबै पानी यता आउँदो रहेछ क्या, एक फुट जति उचालेर यो पनि यसलाई चट्ट बस्ने, यहाँ बुढापाका आएर बस्नु हुँदो रहेछ, खाजा खानु हुँदो रहेछ होइन, फुलबारी भयो भने मजाको चाहिने अक्सिजन पनि।
हजुर हजुर। दाइ यहाँ वास्तवमा भन्नुपर्दा कस्तो खालको चाहिँ बन्दैछ अलिकति बुझ्ने भाषामा दिनु न।
यो चाहिँ यस्तो छ क्या, जस्तै पहिला यो चौतारोहरू थियो होइन, अलिक अव्यवस्थित तरिकाले धुलो मैलो थियो होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ यसलाई पनि चट्ट मजाले बनाइदिने अनि त्यो चाहिँ नि यो बेन्चको अथवा चौतारको बिचमा होइन फुल रोपिदिने, गार्डन क्या, गार्डन बनाइदिने चट चट चट, अनि त्यसलाई पनि अलिकति उकास दिने।
हजुर। गार्डन।
त्यो चाहिँ के भने अलिक निचा रहेछ, पानी आउँदा सबै उता पस्ने होइन नि, यो बस्ने ठाउँ चाहिँ एक फुट जति उचालिदिने अनि यसलाई पनि समाचारमा चट्ट बनाइदिएर यहाँ चाहिँ बुढापाकाहरू आउनु हुँदो रहेछ, उहाँहरूलाई एकदम बस्नलाई खानलाई यहाँ खाजा खानु हुँदो रहेछ होइन।
हजुर, यता भन्नु। हजुर, पानी। हजुर हजुर
अलिक चाहिने अब त्यो भएको कारणले धुलो मैलो भएकोले यो चट्ट गार्डन सार्डन बनाए जस्तो एकदम राम्रो भयो नि, उहाँहरूलाई अक्सिजन पनि मिल्ने भयो, बुढाबुढी आएर बस्ने खाजा खाने गर्नु हुँदो रहेछ यो चौतारो।
हजुर।
अनि त्यही भएर अलिकति होचो अव्यवस्थित भएको कारणले गर्दा हाम्रो मेयर साम्पाङले चाहिँ यसलाई यसो दृष्टि लाउनु भएको छ क्या, खै के छ कोनि।
यो श्रमदानबाटै है दाइ सबै?
हजुर, यो श्रमदानबाटै यो पनि अझै दिदीबहिनीहरूलाई पो, स्वतन्त्र दिदीबहिनीहरूलाई हजुर दिनुभएको छ मेयर साहबले।
हजुर, स्वतन्त्र दिदीबहिनी समूह।
त्यसमा अब मैले चाहिँ पहिल्यैदेखि दिदीबहिनीहरूलाई सघाएकोले म चाहिँ भने जस्तो आउँदैछु।
हजुर हजुर।
हिजो पनि आइयो, हिजो डाङ्गा डुङ्गा गरियो, आज अलिक काम पनि थिएन तर पनि आइपुग्यो।
दाइ यता चाहिँ ड्रेन बसाइ कि है सानो?
हजुर हजुर, यो चाहिँ अब सानो ट्रेनभन्दा पनि त्यो खालको हुन्छ क्या, त्यो खालको राख्ने हो।
हजुर हजुर हजुर, अलिअलि पानी बग्नुको लागि।
अनि अलिअलि पानी अलिअलि यस्तो बनाएर ड्रेनेजै हुँदैन, त्यही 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 लेभलको हुन्छ यस्तो।
हजुर, त्यही लेभलको रोड।
हजुर, त्यस्तो बनाउने हो
अनि कस्तो लागिरहेछ हौ दाइ तपाईँहरू त म्याक्स टिम भनेपछि त चर्चा परिचर्चा छ, अलिकति अगाडि बढौँ न अब है। अब यो पनि छिटै सकिहाल्नुहुन्छ।
यो। अब यो चाहिँ यस्तो छ फेरि, यो छिटै हुन्छ यो, अब के काम सकिसक्यो।
हजुर
यहाँ अलिकति यो पछाडिको त्यो उला अलिक ढिलो होला, यो बसाउने काम त छिटै भइहाल्छ,
हजुर, चिटिक्कै पारिहाल्नुहुन्छ।
छिटिक्कै छिटिक्कै
यो सुरुवात चाहिँ हिजोबाट गर्नुभयो दाइ?
होइन। यो सुरुवात त निकै अस्तिदेखि नै हो, तर अलिक दह्रो खालको काम चाहिँ हिजो भयो।
हजुर, हिजो।
हिजो चाहिँ यो सब यो हामीले चौतारीहरू निकालेर
यो सरसफाइ पनि गर्नु पर्यो होला नि होइन दाइ? यो त खाने पानीको ट्याङ्की छ।
यो होइन, यो एकदम यो सब हुन्छ होइन।
हजुर,
यो चाहिँ सबै यो जो थियो हामीले चाहिँ त्यो हिल्टे ल्याएर चाहिँ सबै फालिदिएको भने त सधैँभरिलाई होइन, त्यसको रिपेयरिङ गरेर फेरि यहाँ राखिदिने, जुन जुनको छ नि त्यो चाहिँ ट्याक्क बनाएर राखिदिने कुरो।
हालिदिनु भयो। हजुर हजुर। दाइ अहिले त जब मेयर हर्क साम्पाङज्यूले मेयर पद सम्हालेपछि त अधिकांश प्रोजेक्टहरू श्रमदानबाटै हुन थाल्यो है धरानमा।
अब बुझ्नुहोस् न, जस्तै स्वस्तिका होइन, तल यो के अरे ऐश्वर्य मार्ग होइन, एउटा बालक पनि बगायो बिचरा।
हजुर हजुर
हर्क साम्पाङले चाहिँ केन्द्रलाई पनि गुहार्नु भयो, प्रदेशलाई त ल्याएर देखाउनु पनि भयो, मन्त्रीहरू आएर हेर्नु पनि भयो, तर एउटा जालीसम्म दिनु भएन।
हजुर हजुर
अनि हामीले श्रमबाटै ठोकिदियौँ। त्यहाँ मैले सुनेको 60 लाखको बजेट तयार गर्दै थियो अरे ठेकदारहरूले, एक वर्ष म्यादमा आएको थियो अरे, हामीले 3 दिनमै टाकटुक बनाइदियौँ
हजुर,
श्रम गरेर।
श्रमबाटै।
अनि हामी पहिला भन्थे क्या जङ्गली मेयर, ढुङ्गे मेयर भन्थे, अब मेयर सर पनि छिरिसक्नुभयो। मेयरको कारणले गर्दा हामीले अब 2-3 ठाउँ हामीले श्रम गरेर रोड बनाइयो, जीर्ण अवस्थाको पुललाई जोगाइयो।
हजुर,
अब श्रम बाटो भनेर हामीले माथि जाने ओसो पार्कमा श्रमबाट बाटै बनायौँ हामीले।
Welcome trust जानेमा आरसी ढलान गर्नुभयो
हजुर हजुर, आरसिसी ढलान बन्यो, त्यसको नामै श्रम बाटो छ
श्रम बाटो।
भनेपछि अब सुन्नु बुझ्नुहोस् न।
यहाँ एघारतिर ड्रेन पनि बनाउनु भयो उमेश राईको घर छेउमा।
हजुर हजुर हजुर, त्यो त्यसमा हाम्रो टिमबाट एक दिन गयौँ, मैले अगर त्यो टिमभन्दा फाल्टो दुईचोटि गएर सघाएँ।
हजुर।
अनि जस्तै हाम्रो यो तल अग्निपीडित हुनुहुन्थ्यो नि घोपा, डाँडा घोपा, त्यहाँ हो, त्यहाँ पनि हामी म्याक्स टिमको नामबाट एक दिन गइयो।
हजुर। सनम याक्खा र सुषमा याक्खा।
अनि तपाईँको चाहिँ हामी फाल्टो पनि एक दिन गएर त्यहाँ सघाइयो।
हजुर।
अनि हामी सामान्य चाहिँ यसो होइन अलिअलि हामीले चाहिँ के अरे दिदीबहिनीहरूले सहयोग उठाउनु भएको थियो, त्यसमा म पनि प्लस भएर सहयोग गरेर त्यहाँ पनि गइयो। अनि हाम्रो जताततै हुँदैछ, जस्तै यहाँ माथि याक्खा भवनमा ढलाइ रहेछ, अस्ति हाम्रो म्याक्स टिम स्वतन्त्र दिदीबहिनी गएर त्यहाँ पनि एक दिन ढलाइ गरियो।
हजुर।
यस्तो छ, हेर्नुहोस्, धरान बनाउनुपर्छ, धरानको विकास पाखुरामा छ। त्यसकारण हामीलाई चाहिँ एकदम हुटहुटी क्या, हुटहुटी।
हुटुटी छ तपाईँहरूलाई देश बनाउनु, तर विरोधीहरू त अहिले चुइक्का बोल्नै छु र त दाइ,
अब यस्तो हो नि त, जति विरोध गर्छ त्यति झन् मान्छे ओहिरेको ओहिरे। अब किन बोल्नु, बोल्ने कामै छैन, नबोल्दा हुन्छ। बरु चुप लागेर बस्नु, इच्छा लाग्छ भने आउनु, सघाउनु, हामी welcome गर्छौँ।
विरोध चाहिँ नगर्नु।
विरोध नगरिदिनुहोस्। विरोध गर्दा किनभने आजै उहाँ चाहिँ हाम्रो चाहिँ मेयर साहबको चाहिँ सपोर्टरहरू बेसी आउँदो रहेछ, त्यसकारण तपाईँहरू चुप लाएर बसिदिनु। होइन, तपाईँहरूलाई पनि गर्नु मन लाग्छ भने गर्नुहोस्, यस्तो विकास गर्नुहोस्, हामी तयारी छौँ हामी सघाउनलाई।
हजुर। यहाँ चिटिक्कै गार्डन बन्ने भएन दाइ अब वास्तवमा भन्नुपर्दा।
हजुर हजुर, वास्तवमा यो यस्तो छ के, जुन यो हाम्रो चौतारी झिकेको छौँ नि, यो चौतारीहरू राख्ने होइन, अनि त्यो फेरि बिचबिचमा चाहिँ फुल गार्डन, अब कति यहाँसम्म बस्छ होला, उता चाहिँ गार्डनै हुन्छ।
हजुर। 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 गार्डन। हजुर गार्डन।
अनि यता पनि यो अलिक होचो भएको कारणले गर्दा 1 फुट जति उचालेर बसेर टडक्क बनाइदिने, बुढापाकाहरू आएर चाहिँ मजाले बस्नु हुँदो रहेछ।
हजुर। यता त छाना हुँदैन है दाइ?
सायद पछि लाउलान् पनि
हजुर, सम्भावना धेरै छ।
सम्भावना धेरै छ। उता चाहिँ अब लगाइदिइसकेका रहेछन्।
हजुर, कोइली नै हो उता।
अब हाम्रो मेयर हर्क साम्पाङको सोचले यो पनि बन्नु सक्छ सम्भावना।
हजुर। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनताहरूलाई तपाईँहरू श्रमदाताको तर्फबाट, मेयर साम्पाङज्यूको तर्फबाट?
होइन, उहाँहरूलाई त अब के भन्नु, हजुर हामी चाहिँ के भन्छौँ भने हामीले देश बनाउनुपर्छ। हामी तपाईँहरूको सहयोगले हामी चाहिँ यहाँ देश बनाउनको लागि एकदम भुटुटियो छौँ। तपाईँ हामी चाहिँ एउटा रथको दुईवटा पाङ्रा, एक सिक्काको दुईवटा पाटा।
हजुर।
तपाईँहरूको सहयोगले गर्दा हामी चाहिँ यहाँ श्रम गर्न उत्साहित छौँ। तपाईँहरू नभए पनि हाम्रो अपुरो हुन्छ, हामी पनि तपाईँहरू अपुरो हुन्छ। त्यसकारण हामी एकअर्काको परिपूरक। त्यसकारण उहाँहरू सबै विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई चाहिँ म धेरै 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 शुभकामना, उहाँहरूको चाहिँ जय होस्, सधैँभरि जय नै होस् भन्न चाहन्छु।
हस् दाइ, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद। हजुर, साल्पा सिलिचुङको पनि धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ मिडियालाई पनि चाहिँ सबैले के के भन्छ नि, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला, उहाँको पनि भ्युज बढोस्, त्यही भन्न चाहेँ मैले।
हस् दाइ, हस् दाइ। आमा तपाईँलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? कसरी सक्नुहुन्छ यति धेरै जोस जाँगर? आज पनि श्रमदान गर्दै हुनुहुन्छ, शनिबार पनि जानुहुन्छ, मङ्गलबार पनि जानुहुन्छ।
शनिबार त 6 बजे भात खाएको उहाँ आमामा।
हजुर।
अब के गर्नु धरानको लागि?
हजुर।
अब म जस्तो मान्छे अलिकति तङ्ग्रेर सकि नसकी हिँड्यो भने म पछिकोहरू पनि अलिकति आओस् न त भन्ने एउटा उद्देश्य पनि छ मेरो।
हजुर।
अलिक पछिको पनि आओस्, यस्तो बुढी मान्छेले त यस्तो गरेको छ, अब म पनि जान्छु भन्ने यो धरानवासीलाई आओस् न त मनमा, होइन?
हजुर।
जे जस्तै भए पनि बसिरहेको छ, क्यारम बोर्ड खेलेको छ, ट्याक्क ट्याक्क तास खेलेको छ मान्छे। उसले यो धरानमा चाहँदैन, उसको घर छैन यहाँ, उसले त्यो पानी खानु चाहँदैन, उसलाई विकास चाहँदैन, उसले त्यसो गर्छ, उसको चेतना खुलोस्, त्यही हो।
हजुर। एकदमै विकास भयो त्यसो भए मेयर हर्क साम्पाङज्यू आएपछि।
आमै भगवान् जतिको हाम्रो धरानको त राजा, धरतीपुत्र, भूमिपुत्र,
राजा आमाले चाहिँ हाम्रो मेयर साम्पाङज्यूलाई भगवानै भन्नुहुन्छ, जिउँदो भगवान हो।
जिउँदो भगवानै हो, भगवानै हो। पहिला नैदेखि त्यस्तै आयो भने कस्तो हुन्थ्यो
यो सबै अभियानबाटै हो।
हजुर।
भने सरी नै भन्नु पऱ्यो। अब जे जस्तै भए पनि अरूले
अनि आमा हिजो त विरोधीले जङ्गल जाने मेयर भन्नु त, अहिले त सहर छिर्नुभयो त तपाईँहरू।
त जङ्गल जाने त्यो उहिलेकोले जङ्गल नगइकन बसेको थियो र पो, घरमा कुर्सीमा फनन घुमेर बसेको थियो र पो, त्यसको दिमाग छैन, त्यही गेट फुटाउनु गेट च्यात्नु मात्रै उसको दिमाग आयो। तर हामी त जङ्गल पस्छौँ, झार जङ्गल त यताउता गर्छौँ, हामी कसैको गेट फुटाउनु त जाँदैनौँ न।
हजुर।
हाम्रो गेट हो त्यो पनि, उसको गेट होइन त्यो, नगरपालिकाको गेट उसको होइन त, अधिकार लाग्दैन, उसले त्यो आफै च्यात्नु पर्ने। त्यो बाँदरले आफ्नो घर भत्काउँछ क्या आफैले, त्यो बनाउँदैन, आफ्नो घर आफैले पनि भत्काउँछ, अर्काको नि भत्काउँछ, आफ्नो पनि भत्काउँछ तिनीहरूले।
बनाउँदैन।
मतलब त्यसको घर त भत्कायो भत्कायो, त्यो नगरपालिकासम्म हाम्रो अफिससम्म भत्काउन आउँछ। त्यो बाँदर हो त्यो चाहिँ, बुद्धि भ्रष्ट भएको
आमा, यो स्वतन्त्र नागरिक दिदीबहिनी तपाईँहरूको टिम त एकदमै खतरा रहेछ नि है, विकास गरिहाल्ने, रातारात हुटुटी देश बनाउने हुटुटी भएको।
खतरा। हजुर, खतरा भन्दा पनि एउटा मनमा उद्देश्य लिएर हिँडेपछि हामी कसैले केही भनौँ अथवा खुट्टै ताना लडाएर बिचैमा पछारौँ, हामी बामे सर भने पनि विकासमा चाहिँ हामी धरानको विकासको लागि चाहिँ हामी एकदम जोस जाँगर लिएर हिँड्छौँ। त्यही हो कुरा।
आमा, यति धेरै मेयरहरूका साम्पाङज्यूले विकास गरिराख्नु भएको छ, तपाईँहरू टिममा हुनुहुन्छ श्रमदानमा, किन मेयर साम्पाङलाई पटक पटक मुद्दा लाग्दैछ? खेदो कसले खन्छ होला?
हे राम राम राम, त्यो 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 खानु नपाउने, त्यो भागबन्डो नपाएर, ढुङ्गा माटो बेच्नु नपाएर, भागबन्डो नपाएर, देश बेच्नु नपाएर, त्यो खुट्टा तान्नु नपाएर चाहिँ त्यो भागबन्डो नमिलेर त्यसो गरेको हो।
यो मुद्दा लाउनेलाई अलिकति दनक दिनु दिनु।
अब भागबन्डो पा भएदेखि चाहिँ त्यसो गर्दैन थियो। अब हाम्रो मेयरले भागबन्डो गर्दै गर्दैन, घुस भन्ने खाँदैन, छुँदैन, अनि त्यस्तो भएर चाहिँ अनि उहाँलाई देख्नु नसकेको हो। तर उहिलेदेखिको उसो झोला भर्याउँदा हरेक गरिब जनताको कर लिएर, विदेशीको कर लिएर गोजीमा भरिएर आफ्नो सैन सदस्यहरूले अगाएर ड्याउ गरेर खाएर हिँड्ने मान्छे हो तिनीहरू। र उनीहरूकै गाडी, उनीहरूकै बङ्गला, उनीहरूकै छोराछोरीलाई आइसो आराम, अरूलाई नहेर्ने मान्छेले चाहिँ त्यसो गर्यो। त्यसलाई नहेर्नेलाई आफूलाई मात्रै हेर्ने, पछि फर्केर हेर्दैन। त्यस्तो मान्छेले चाहिँ अनि गेट फुटाउनु अनि मुद्दा दिनु, के के गर्छ र मुद्दा दिनु? देशमा विकास गर्ने मान्छेलाई मुद्दा दिन्छ त? त्यो नि कहीँ मान्छे हो? त्यस्ता नाथे त त्यो मान्छे नै होइन, त्यो त त्यसो दिमागमा गु भरिआएको।
हस् आमा। दिदी तपाईँलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
खास यहाँ के बन्दैछ थाहा छ हजुरलाई?
यो चाहिँ मलाई पनि त्यति साह्रो राम्रो थाहा छैन भन्नुपर्छ होला हौ, किनभने म त्यति यहाँ उपस्थित हुन सकेको छुइनँ।
हजुर
अनि अब हाम्रो रामदाई प्लस अब यहाँ समितिभित्रको अध्यक्षज्यू सचिवज्यूहरूलाई अलिक बढी थाहा होला, तर मैले थाहा पाएको चाहिँ अब यहाँ चाहिँ धेरै फोहोर मैला भयो। अब यो यतिकै खाली थियो नि त, मैला मैला थियो कि, र अब यहाँनिर चाहिँ अब वृद्धहरू बस्नुहुने होइन, अनि अब बेवारिसे भाइ बहिनीहरू बस्नुहुन्थ्यो होइन, उहाँहरूको लागि अलिकति फोहोर भयो, यहाँनिर हेर्दाखेरि पनि नराम्रो देखियो भनेर चाहिँ यसलाई चाहिँ अब गार्डन जस्तो चौतारी जस्तो बनाउने भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर हजुर
त्यति चाहिँ।
हजुर, गार्डन चौतारी है, फुल पनि रोप्नुहुन्छ चिटिक्कै पारेर।
हजुर। फुल पनि हुन्छ यहाँ।
तपाईँ अचेल कता जानुहुन्छ? श्रमदानमा आउनुहुन्न त? शनिबार पनि देखिनँ,
होइन, म गइराखिरहेको छु। अस्तिको शनिबार चाहिँ म गइनँ।
बिजी हुनुहुन्छ अचेल अलिक?
घरायसी कामले अहिले हिजोआज एक दुई दिन अलिक बिजी छु, त्यही भएर।
तपाईँहरूको त यो जम्बु टोलीले हुन्छ नि नागरिक स्वतन्त्र, तपाईँहरूको दिदीबहिनी होइन, यो टिम त खतरा रहेछ नि त तपाईँहरूको त होइन, रातारात चमत्कार गर्ने।
यति भनिदिनु हो, धन्यवाद। अब त्यति साह्रो चमत्कारै त गरेको त होइन होला होइन, तै पनि अब
हजुर होइन, जुनसुकै पार्कहरू बनाएको ठाउँमा पनि होइन स्वतन्त्र दिदीबहिनी समूह देख्छु क्या, त्यही भएर अब धरानको महिलाहरूले इतिहास रच्यो भन्नुहुन्छ सम्पूर्णले।
सबैजनाको साथ सपोर्टले
सामाजिक सञ्जालमा पनि त्यस्तै आइरहेको छ। पाइप तान्नुमा पनि तपाईँहरू एकदमै खतरा हुनुहुन्छ।
त्यो त अब के भन्नु, त्यो देखिराख्नु नै भएको छ होइन, मैले भनिराख्नु पर्दैन होला सायद।
हजुर, यति धेरै हौसला चाहिँ कसरी आउँछ तपाईँहरूलाई?
अब हौसला त आइहाल्छ नि, हामी सबैजनाले गरिराखेको छौँ। त्यसमा हाम्रो अब नगरपिताज्यूको पनि एउटा उहाँको के भन्छ, उहाँको एउटा भिजन होइन, उहाँको भिजनलाई चाहिँ हामीले मन पराएर हामीले पनि गर्नुपर्छ है भनेर चाहिँ त्यो उहाँको भिजनलाई चाहिँ मेन कुरा हामीले मन पराएर चाहिँ हाम्रो सायद जोस जागर आएको होला।
हजुर, जे भन्नु नि जति विकास भयो मेयरहरूको साम्पाङलाई नै सिरिया जान्छ होइन?
एकदम
तपाईँहरू पनि त्यो चर्चित श्रमदाताहरूको त टी सर्ट छ भनेको सुनेको थियो, किन लाउनै भएन तपाईँले आज?
लगाएको छु त हजुर, यो हजुर।
ए भित्र लाउनु भयो हो? ए के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकलाई?
अब के भन्नु र, अब हामी मात्रै पनि सम्भव छैनौँ र उहाँहरू बिना होइन, उहाँहरूले एकदमै धेरै हामीलाई साथ सपोर्टहरू गरिरहनु भएको छ र अझै पनि गर्नुहुने नै छ, गर्नुहोला भन्ने अनुरोध पनि गर्दछौँ। अब हाम्रै चाहिँ अब उहाँहरूले चाहिँ एकदमै आर्थिक रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। कसैले अब कति सल्लाह सुझावहरू दिएर हौसला बढाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ अब यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ।
तपाईँलाई म अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु, पटक पटक किन मेयर साम्पाङलाई मुद्दा लागिरहेको छ? यो मुद्दा लगाउने व्यक्तिहरू कस्तो लाग्छ तपाईँको विचारमा?
खै त्यो राजनीति त अलिकति थाहा छैन हौ भाइ।
होइन, मुद्दा लगाउने व्यक्तित्वहरू चाहिँ कस्तो विकास विरोधी हो कि?
अब त्यो त सिधै कुरो भन्नुपर्दा अब त्यही विरोधी त होला नि त, होइन र?
तपाईँहरू अब स्ट्याटस चाहिँ खतरा खतरा लेख्नुहुन्छ, यहाँ मिडियाको अगाडि चाहिँ किन बोल्नुहुन्न?
स्ट्याटस कसले लेखेर?
धेरै स्ट्याटसहरू अचेल सामाजिक सञ्जालमा देख्छु, चर्चा परिचर्चा भइरहेको छ।
त्यो स्ट्याटस भनेको अब कहिले कहिले कतै मनमा केही कुरा भयो उयो हुन्छ नि त, त्यो भएको हुनाले अब कहिले कहिले यसो जान्छ होला सायद,
हजुर, तपाईँलाई त्यसो भए त्यो मुद्दा लाउने मान्छेहरू कस्तो व्यक्तित्व थाहा छैन?
थाहा छैन हौ मलाई।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यहाँ आएर एकदमै सरसफाइ गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले यहाँ जसोको जस्तै भिडियोमा क्विज गराएर देखाउने कोसिस गरिरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। धरानको स्वतन्त्र नागरिक दिदीबहिनी समूहको दिदीहरू चाहिँ अहिले सरसफाइ गर्नुको लागि चाहिँ रोड रोड सडक सडक निक्लिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यति धेरै मजाले मिलेर काम गरिराख्नु भएको छ। धरानको विकासको लागि उहाँहरू अवरत्र खटिराख्नु भएको छ। शनिबार पनि उहाँहरू श्रमदान गर्नुहुन्छ, मङ्गलबार पनि गर्नुहुन्छ। आज हेर्नुहोस्, आज पनि उहाँहरू यहाँ श्रमदान गरिराख्नु भएको छ। यहाँ चाहिँ अहिले धेरै यहाँ चाहिँ वृद्धहरू अनि बालकहरू केटाकेटीहरू आएर यहाँ बस्नुहुन्छ। यो एकदमै फोहोर भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ उहाँहरूले स्वतन्त्र नागरिक दिदीबहिनीको टिमले चाहिँ यहाँनिर अहिले सरसफाइ सुरु गरिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै जोसको साथ उहाँहरूले काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको काम कस्तो छ, राम्रो लाग्छ भने एकदम कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि कस्तो लाग्छ है मेयर हर्क साम्पाङज्यूले एकदमै है गर्दाखेरि अहिले धरानको विकासले आकाश चुमिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पनि यहाँ फिल्डमै आएर तपाईँहरूको लागि भिडियो तयार गर्दैछौँ। यतातिर चाहिँ हाम्रो राजेश दाइले चाहिँ यो बोर्ड झिक्दै हुनुहुन्छ। एकदमै फोहोर भएको कारणले गर्दा हेर्नुहोस् यहाँनिर यस्तो गर्दै हुनुहुन्छ। हेर्नुहोस् सरसफाइमा एकदमै अवरत्र खटिराख्नु भएको छ उहाँहरू। धुलो धुवाँ उहाँहरूको लागि केही पनि छैन। देश बनाउने हुटुटी भएको दिदी बहिनीको समूहले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। हामीले तपाईँहरूलाई यहाँ फिल्डमै आएर जस्तोको तस्तै भिडियो कैद गराएर देखाइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार। दिदी नमस्कार, आरामै हुनुहुन्छ? पुरा गैँती हान्दै हुनुहुन्छ त के गर्दै हुनुहुन्छ यहाँ तपाईँहरूले?
यहाँ पनि अब गार्डन भन्दा पनि अब यो स्वस्तिका चोकलाई चाहिँ एउटा सुन्दर बगैँचा हजुर बनाउनु भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ।
बगैँचा। हजुर हजुर,
अब जङ्गल जङ्गल भयो, अब चाहिँ सहर पस्यो।
विरोधीहरूलाई चेतावना दिनुभएछ है।
हजुर, अब सहर पसेर चेतावनी दिन थालियो।
हजुर, यति धेरै जोस जाँगर चाहिँ कहाँबाट आउँछ हौ दिदी?
अब
तपाईँ त भेना पनि तपाईँ पनि फुस्रै फुस्रै भयो।
यो त अब हामी खासमा त अब काम गरेरै हुर्किएको मान्छे होइन। एउटा कुरा चाहिँ, पहिलो कुरा चाहिँ अब त्यसरी हुर्किएको मान्छे।
हजुर
अहिले अब हाम्रो मेयर साहबको भिजन राम्रो छ, हाम्रो देशको लागि उहाँले अब यति राम्रो सोचेर चाहिँ अब विकास भइरहेको छ भने हामीमा जोस त आउनु स्वाभाविकै हो।
हजुर दिदी, पहिले त हेर्ने हो भने नेपालको फेसनको सहर नम्बर 1 सिटी है धरान, तर अहिले धरानबाटै सुरु भयो त है क्रान्ति, श्रमदानको क्रान्ति।
हजुर, अब पहिला माओवादीले चाहिँ गीत बनाउँथ्यो होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको
हजुर
फेर्नालाई उठा भनेर एउटा गीत चाहिँ बनाएको थियो, त्यो चाहिँ सही लागेको थियो क्या।
हजुर, मुहार फेर्नालाई एउटा। हजुर,
तर त्यो गीत चाहिँ त्यति बेला सीमित रह्यो गीतैमा।
सीमित। हजुर,
तर त्यो गीतको ऊ चाहिँ अहिले लागू भइरहेको छ।
धराने जनताहरूमा लागू भयो है।
धराने जनताबाट सुरु भयो, हाम्रो मेयर साहबले चाहिँ सुरु गराउनु भयो। अनि त्यसैले गर्दा एकदम नै खुसीको कुरो हो, गर्व गर्नुपर्छ।
तपाईँहरू त धरानको बासिन्दा हुनुहुन्छ, मेयर साम्पाङलाई भोट पनि दिनुभयो होला। मेयर साम्पाङको यो अभियान कस्तो लाग्छ हजुरहरूलाई?
यो त अब कस्तो लाग्छ भनेर क्वेसन सोध्नुभन्दा पनि होइन, अब देखिरहेको छौँ नि हामीले नतिजाहरू त अब 2 वर्ष 6 महिना भएछ, त्यसमा अब सबै यत्रो आमूलै परिवर्तन आएको छ।
हजुर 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 हजुर।
त्यसले गर्दा एकदमै खुसीको कुरो हो। यस्तो मान्छे पाउँदाखेरि हामीले सबैले गर्नुपर्छ काम, सबैले सहयोग गर्नु।
दिदी, धरान यति धेरै विकास भयो अहिले होइन, डेभलप भयो, आकाशै चुम्बो भन्छ बाहिरको साथीहरूले श्रमदानबाटै। यति धेरै काम भइरहँदा पनि मेयर साम्पाङज्यूलाई किन पटक पटक मुद्दा लाग्छ? अहिले सुम्निमा पारुहाङ कोका भाग 2 श्रम संस्कृति पार्कमा पनि लागेछ। यो कस्ता व्यक्तिहरूले मुद्दा लाउँछ होला तपाईँहरूको विचारमा?
ए यो त यस्तो हो, उहाँहरूले अब पहिला भनेको के हुन्थेछ भने अब कुनै पनि आयो बजेट आयो होइन, अब मिलो मतोमै सकिन्थेछ।
हजुर
त्यो भनेको कहाँ लगानी गर्नुपर्ने त्यो ठाउँसम्म त पुगेको हुँदैन थिएछ।
हजुर
उनीहरूको आउरे बाउरेदेखि लिएर उनीहरू भएर चाहिँ अब सक्ने थिएछ होइन।
हजुर
के भन्छ त्यो उनीहरूको ऊ अनुसार नै खान्थेछ गर्थेछ होइन। अब त्यो गर्न नपाएर पनि उनीहरू त जलिराखेको छ नि त।
हजुर
त्यही भएर पनि अब एकदम नै कसरी चाहिँ लडाउँ भनेर चाहिँ एकदम खोजिराखेको छ क्या, बाटो खोजिराखेको मात्र हो। तर पनि अब काम भइराखेको छ, त्यो अवश्य पनि त्यो उसमै सीमित रहला।
हजुर हजुर। तपाईँले भनेअनुसार अहिले धरानमा भ्रष्टाचार जिरो।
जिरो हो नि, एकदम नै जिरो, एकदम पारदर्शी गइराखेको छ होइन।
हजुर
पारदर्शी सबै जे कुरामा पनि काम हुन्छ, पारदर्शी भइराखेको छ। त्यो अब तपाईँहरू जस्तै मिडियाले नै जहीँ पनि पुगेर अब खिचिहाल्नुहुन्छ कहाँ के भइरहेको होइन।
हजुर।
त्यसैले गर्दा एकदम पारदर्शी छ। अनि भ्रष्टाचार त जिरो हुने नै भइहाल्यो।
तपाईँहरूलाई एक्सर्साइज पनि एकदम भयो नि है, जिम हल जानु परेन, स्वास्थ्यको लागि पनि राम्रो भयो।
यो एकदम नै यसमा त धेरै कुरा फाइदा छ भाइ। एक नम्बर फाइदा त स्वास्थ्यको लागि भइहाल्यो। अब दुई नम्बर एउटा देश बन्दैछ, ठाउँ बन्दैछ।
हजुर
अर्को कुरा यसरी अब साथीभाइ दिदीबहिनी होइन सँग भेटेर हामीले खुसी साथ कामहरू गर्न पाउँछौँ। मैले चाहिँ तिनवटा फाइदा देख्छु क्या जहिले पनि, अनि त्यसैले खुसी छौँ।
हजुर। दिदी, मेयर हर्क साम्पाङज्यू कस्तो लिडर हो? तपाईँहरू त अब 35 महिना जति सँगै हिँडिसक्नुभयो।
हजुर, उहाँ भनेको उहाँलाई त कल्पनै गर्न सकिँदैन। उहाँ भनेको उहाँ जस्तो एउटा बहुप्रतिभाशाली भनेको होइन,
हजुर,
भिजन एकदम नै दूरदर्शी
दूरदर्शी।
नेता भन्छु म चाहिँ उहाँलाई। एकदम देशप्रतिको अनि एकदम चिन्तित व्यक्ति हो क्या उहाँ चाहिँ।
हजुर
उहाँ अब देशको लागि, देशलाई सम्झेर कहिले कहिले अब भावुक पनि हुनुहुन्छ, रोइ पनि हाल्नु।
हजुर, रुई पनि हाल्नुहुन्छ। देश बनाउने हुटुटी भएको नेता हो, यसरी बुझ्दा हुन्छ।
हजुर एकदम नै।
दिदी हजुर, अन्तिममा जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई?
ए उहाँहरूलाई म के भन्न चाहन्छु भने हुन त अब एकदम शुभचिन्तकहरूले त देश विदेशमा बसे पनि होइन, आफ्नो श्रमले नभ्याए पनि उहाँहरूको आर्थिक सहयोगले पसिनाको कमाइले यहाँ सिँचित गरिराख्नु भएको छ होइन।
हजुर
र पनि अब उहाँहरू आउन साथ यहाँ छुट्टी आउनुभयो भने आइपुगिहाल्नुहुन्छ क्या उहाँहरू।
हजुर
एकदम खुसी भएर कहिले जाउँ श्रम गर्न भन्ने एउटा उहाँहरूमा हुटहुटी हुन्छ अरे होइन, गरिराख्नु भएको छ। र अरू बाँकी हुनुहुन्छ जति पनि धरानमा बस्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि अब आएर श्रममा जोडिनुहोस्, रमाउनुहोस् होइन।
हजुर।
हाम्रै लागि हो, हामीले गर्नु भनेको हर्क साम्पाङको लागि होइन, हामीले हाम्रै लागि गर्दैछौँ भनेर सोचौँ होइन। पोजिटिभ सोचेर चाहिँ सबैजनाले गरौँ।
हुन्छ, हवस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यहाँ आएर एकदमै सरसफाइ गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले यहाँ जसोको जस्तै भिडियोमा क्विज गराएर देखाउने कोसिस गरिरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। धरानको स्वतन्त्र नागरिक दिदीबहिनी समूहको दिदीहरू चाहिँ अहिले सरसफाइ गर्नुको लागि चाहिँ रोड रोड सडक सडक निक्लिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उहाँहरूले यति धेरै मजाले मिलेर काम गरिराख्नु भएको छ। धरानको विकासको लागि उहाँहरू अवरत्र खटिराख्नु भएको छ। शनिबार पनि उहाँहरू श्रमदान गर्नुहुन्छ, मङ्गलबार पनि गर्नुहुन्छ। आज हेर्नुहोस्, आज पनि उहाँहरू यहाँ श्रमदान गरिराख्नु भएको छ। यहाँ चाहिँ अहिले धेरै यहाँ चाहिँ वृद्धहरू अनि बालकहरू केटाकेटीहरू आएर यहाँ बस्नुहुन्छ। यो एकदमै फोहोर भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ उहाँहरूले स्वतन्त्र नागरिक दिदीबहिनीको टिमले चाहिँ यहाँनिर अहिले सरसफाइ सुरु गरिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै जोसको साथ उहाँहरूले काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको काम कस्तो छ, राम्रो लाग्छ भने एकदम कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि कस्तो लाग्छ है मेयर हर्क साम्पाङज्यूले एकदमै है गर्दाखेरि अहिले धरानको विकासले आकाश चुमिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पनि यहाँ फिल्डमै आएर तपाईँहरूको लागि भिडियो तयार गर्दैछौँ। यतातिर चाहिँ हाम्रो राजेश दाइले चाहिँ यो बोर्ड झिक्दै हुनुहुन्छ। एकदमै फोहोर भएको कारणले गर्दा हेर्नुहोस् यहाँनिर यस्तो गर्दै हुनुहुन्छ। हेर्नुहोस् सरसफाइमा एकदमै अवरत्र खटिराख्नु भएको छ उहाँहरू। धुलो धुवाँ उहाँहरूको लागि केही पनि छैन। देश बनाउने हुटुटी भएको दिदी बहिनीको समूहले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। हामीले तपाईँहरूलाई यहाँ फिल्डमै आएर जस्तोको तस्तै भिडियो कैद गराएर देखाइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।